नमस्कार। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिराख्नु भएको छ। हामी छौँ कार्यक्रम सन्दर्भमा। सातामा सातै दिन तपाईँले सन्दर्भ हेर्दै आइरहनु भएको छ, तर शुक्रबारको बसाइमा भने हामीले सन्दर्भमा मनोरञ्जन क्षेत्रमा लागिराख्नुभएका व्यक्ति व्यक्तित्वहरूलाई आमन्त्रित गरिरहेका हुन्छौँ। म छु यहाँहरूसँग शोभा त्रिपाठी र हामीसँग आज हुनुहुन्छ गायक आनन्द कार्कीज्यू हुनुहुन्छ। उहाँलाई हामी यतिखेर सन्दर्भमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई सन्दर्भ।
नमस्कार, एकदम ठिक छु।
के छ हालखबर? धेरै वर्षपछि आज मैले यहाँलाई देखेँ, त्यतिखेरको भन्दा पनि जवान पाएँ मैले यहाँमा।
हजुर, हो, Thank you so much.
के खानुहुन्छ त्यस्तो?
यो कम्प्लिमेन्ट्स पाउनु पनि भाग्यको कुरा हो र यही हो पोजिटिभ सोच, त्यति हो।
हजुर, हामीले सरस्वती साङ्गीतिक यात्रा हेर्ने हो भने एक छत्र राज गरिराख्नु भएको गायक हुनुहुन्छ यहाँ। अहिले बिस्तारै सङ्गीत परिवर्तन भएको कि दर्शक परिवर्तन भएको कि गायक गायिकाहरू नै परिवर्तन हुनुभएको?
परिवर्तन त केही पनि परिवर्तन भएको छैन, तर त्यो समय परिवर्तन भएको छ। समयको माग, समयले गर्दाखेरिमा हल्का मान्छेलाई फरक चोइस पनि चाहियो, फरक कुराहरू पनि चाहियो होइन, हल्का फरक स्वर पनि चाहियो। त्यस लागि मात्रै त्यो समयले चेन्ज गरेको छ, अरू कुनै चेन्ज भएको छैन।
तर जतिखेर यहाँले एक छ, हुन त अहिले पनि यहाँका रेकर्डिङहरू आइरहेका छन्, नआएका त होइनन्, तर आनन्द कार्की यस्तो गायक हुनुहुन्छ जसले सुगम सङ्गीतमा, चलचित्र फिल्डमा, गजल फिल्डमा एक छत्र नै रेकर्ड भइराखेका हुन्थे र दर्शकहरूमाझ आइराखेका हुन्थे, चर्चामा पनि त्यति नै थिए गीतहरू।
हजुर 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 हजुर।
कसरी स्वाद परिवर्तन भएर अहिले?
भन्न खोजेको चाहिँ अब धेरै गीतहरू गाइयो, तर आफूले सोचेका गीतहरू नै पाइरहेको छैन अहिले।
हजुर,
जुन बेला थिए गीतहरू पाइरहेको थिएँ, राम्रा राम्रा शब्दहरू आउँथे, राम्रा राम्रा सङ्गीतहरू आउँथे। अहिले त्यसको हल्का कमीहरू भएको कारणले गर्दा अलिकति बढी चुजी पनि भएँ, त्यस कारणले पनि त्यस्तो भएको हो।
अब अहिलेका गीतहरूमा पनि यहाँले सुगम सङ्गीत प्लस गजल टाइपका गीतहरू नै लिएर आउनु भएको छ नि।
हजुर, लिएर आएको छु। अनि अलि यहाँ अहिलेको प्याटर्न जुन छ, अलिकति हाम्रो लोक प्याटर्नका गीतहरू सुरुदेखि अहिलेसम्म पनि त्यही गीत नै चलिरहेको छन्, यताउता घुमाएर फिराएर हुन्छ, हल्का चेन्ज फेन्ज गऱ्यो भने लोक शैलीकै गीतहरू चाहिँ बढी पपुलर छन्। त्यस कारणले अहिले पनि जुन गीतहरू लिएर आएको छु त्यस्तै गीतहरू लिएर आएको छु।
आम दर्शकहरूको, आम जनताहरूको सायद यतिखेर प्रश्न होला, आनन्द कार्की किन हराउनु भयो भनेर।
हजुर, त्यो उहाँहरूको एकदम सही हो, हराएको छैन, किनभने अहिलेको जमाना चाहिँ युट्युबको जमाना छ। त्यस लागि मिडियामा भन्दा पनि युट्युबहरूमा गीतहरू बढी राख्ने चलन भएको कारणले गर्दा त्यसमा चाहिँ गीतहरू छन् र अलि चुजी र चलचित्रहरूमा पनि त्यस्तै गीतहरू अलि बढी नै भल्गर टाइपको गीतहरू पनि गाउने मन लाग्दैन र त्यो हिरोको लागि जुन सुटेबल जुन स्वर छ मेरो, त्यसलाई पनि अझै सङ्गीतकारहरूले चाहिँ प्रयोगमा ल्याउन सकेका छैनन्। तर कुनै पनि हराएको छैन, कार्यक्रम प्रस्तुति गरिरहेको छु र एकदमै बिजी छु, समाजसेवामा पनि बिजी छु।
हजुर
पहिले चाहिँ ओन्ली रेकर्डिङमा बिजी हुन्थेँ, अहिले धेरै कुरामा बिजी भएँ।
हजुर, जस्तै
समाजको सेवा, जस्तो रोटरी क्लब अफ जावलाखेलमा छु, आबद्ध छु। त्यस्तै अब अरू बच्चाहरूलाई पढाइरहेको छु। अब गाउँघरतिर पनि अलिकति टाइम भएपछि गाउँघरतिर गएर गाउँका कुराहरूलाई पनि सेवा रहित कामहरू गरिरहेको छु होइन। र विदेशमा पनि त्यति नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले इन्भाइट गर्नुहुन्छ, त्यसमा प्रोग्रामको लागि जान्छु। अहिले नै म 3-4 महिना जति चाहिँ युकेमा बसेँ, युकेको कार्यक्रमहरू गरेँ। अब अरू फर्दर सोजहरू पनि धेरै छन् र यहाँ पनि कार्यक्रमहरू धेरै छन्। त्यस कारणले चाहिँ गीतहरू चाहिँ आइरहेछन्, तर चलचित्रका गीतहरू मात्रै कमी भएको छन् मेरा।
चलचित्र पनि अब पहिलाका गीतहरू अहिले पनि जीवन्त छन्, स्मरणीय छन्, तर अहिलेका चलचित्रका गीतहरू केही समय चर्चामा आउँछ र केही समयपछि नै हराएर जान्छ।
हजुर हजुर, किनभने हो, किनभने कि अहिलेको के छ भने कि अलिकति सङ्गीतकारहरूलाई हल्का चाहिँ अब भन्नु त नहुने, तर भनिरहेको छु मैले कि उनीहरूलाई अलिकति भित्र प्रब्लम क्रिएट भएको छ कि अहिले आफै गाउने, आफै लेख्ने, आफै सङ्गीत गर्ने भइसकेको छ कि।
यहाँहरूको पालामा त्यो थिएन नि है? हजुर
अब किनभने सङ्गीतकारको काम हो सङ्गीत गर्ने, गीतकारको काम हो गीत गर्ने र गायकको काम हो गाउने।
हजुर,
त्यसले गर्दा आफै गायक, गीतकार, सङ्गीतकार गायक भइसकेपछि त्यसपछि गायकको के काम होइन? त्यसले गर्दा त्यो गीत जुन गीत उहाँहरूलाई चाहिँ एउटा घमण्ड के छ भने कि गायक मतलब सङ्गीतकारले गायो भने गीत चल्दो रहेछ भन्ने अहिले प्रचलन चलेको छ, तर त्यो गलत हो कि। किनभने कि सङ्गीतकारले नै गाएर गीत चल्नु भनेको चाहिँ त्यो धेर भयो भने 2 महिना 4 महिना चल्ला, तर राम्रो सिङ्गरले गायो भने त्यो जीवन्त रहन्छ।
जीवन्त रहन्छ। जस्तै यहाँहरूको गीत जीवन्त छन्।
हजुर हजुर
कति गाह्रो थियो यहाँहरूको पालामा, सङ्गीतकारले धेरै मेहनत गर्नु पर्थ्यो, गीतकारले धेरै मेहनत गर्नु पर्थ्यो, बल्ल यहाँहरूले रेकर्ड गराउनुहुन्थ्यो।
हजुर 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 हजुर।
अब अहिले एकैजनाले सबै चिज गर्न खोज्नुहुन्छ।
त्यो एकै चिज गरेपछि त्यो चिज उही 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 माथि मात्रै सीमित रहन्छ, त्यो बाहिरतिर जान अलि।
हजुर, त्यो कारणले पनि पहिलाका जस्तो क्वालिटी गुणस्तर गीतहरू अहिले उत्पादन हुन सकिरहेका छैनन्।
हजुर
रेकर्ड भएका छन् तर जोगाउन सकिराख्नु भएका छैनन्, जसरी यहाँहरूको गीत जोगिरहेछ अहिलेसम्म।
हजुर हजुर हजुर। त्यसले गर्दा हाम्रो गीत त सधैँ जोगिरहन्छ।
अब जीवन्त इतिहाससम्म जोगिरहन्छ।
अब पहिले हामीभन्दा अग्रजका दाईहरूको गीतहरू पनि अहिलेसम्म त्यही गीतहरूले चाहिँ कार्यक्रमहरू चलिरहेको हुन्छ।
हजुर,
कुनै ठाउँमा पनि हाम्रै गीतहरू गाइरहेको हुन्छन्, कुनै रियालिटी सो भयो भने पनि हाम्रै गीतहरू गाइरहेको हुन्छन्। अहिले नयाँ गीत त गाएको मैले देखाएको छैन कुनै ठाउँमा। त्यसले गर्दाखेरिमा चाहिँ त्यो कुरा बुझ्ने कुरा हो। दुई चारजनाले चाहिँ तिम्रो स्वर राम्रो छ, तिमी नै गाऊ, तिमी नै लेख, कस्तो राम्रो लेखा छ भनेर त्यो लय उसमा जानु हुँदैन। जसको जे काम छ त्यसमा जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनली।
तर धेरै जिम्मेवारी गीत सङ्गीतको क्षेत्रमा यहाँले बोकिसक्नु भएको छ। घचघच्याउने काम त यहाँहरूले पनि गर्नु पर्यो नि, होइन भाइहरू यसरी चल्दैन, हाम्रो यत्रो दुःख थियो, यत्रो सङ्घर्ष थियो, छिट्टो चर्चा कमाउन नखोज्नुहोस् भनेर यहाँहरूले पनि त सम्झाउन बुझाउन सक्नुहुन्थ्यो।
तर हामीले धेरै सम्झाउँछौँ कुनै महफिलमा, कुनै कुराहरूमा हुँदाखेरिमा, अनि अब त्यो उहाँहरूको इच्छाको कुरा हो, हामीले भन्न मिलेन त्यो कुरालाई।
हजुर,
त्यो किनभने धेरै यो फिल्डमा आउने भनेको धेरै चाहिँ जानेका व्यक्तिले चाहिँ यो काम गर्दैनन्, तर नजानेका व्यक्तिहरू धेरै चलचित्र क्षेत्रमा छन्, डाइरेक्सन क्षेत्रमा छन्, सङ्गीतको क्षेत्रहरूमा छन्। त्यसले गर्दाखेरिमा पनि त्यो गाइडेन्स गर्ने मान्छेले राम्रो गाइडेन्स गरिदिएको हुँदैन। त्यस कारणले पनि त्यो यो सबै प्रब्लमहरू आएको छ होइन।
अब यहाँले नयाँ गीत युट्युबमा सार्वजनिक गरिसक्नु भएको छ, बिल्कुलै नयाँ गीत यहाँको आएको छ, कस्तो बनाउनु भएको छ यतिखेर टेलिभिजन हेर्ने दर्शक महानुभावहरूको लागि केही यहाँको गीत सङ्गीत सम्बन्धी?
हजुर। अब अहिले नयाँ जस्तो मेरो 15औँ एल्बम आइसक्यो।
हजुर
यो 16औँ एल्बम चाहिँ एकजना घनबहादुर थापा मगर, स्याङ्जा जिल्लाका साहित्यकार, उहाँको चाहिँ पुरै एल्बम हो। उहाँले लेख्नुभएको 7वटा गीत, त्यसमध्येको एउटा गीतको चाहिँ हामीले चाहिँ भिजुअल बनाएर चाहिँ लिएर आएछौँ र राम्रो गीत सबैले एकदम एप्रिसिएट गर्नुभएको छ, साबासी दिनुभएको छ।
हजुर,
फेसबुकमा यताउता चारैतिर त्यो गीतहरूको चर्चा छ र धेरै शुभकामनाहरू पनि आइरहेको छ। फुल्न त फुल्यो गुराँसै फुल्यो अप्ठ्यारो भिरैमा, कसरी सजाउँ तिमीलाई मैले यो सिरैमा भन्ने म सानो टुक्रा सुनाइदिन्छु।
हुन्छ हुन्छ।
फुल्न त फुल्यो गुराँसै फुल्यो अप्ठ्यारो भिरैमा, कसरी सजाउँ तिमीलाई मैले, कसरी सजाउँ तिमीलाई मैले यो मेरो सिरैमा, यो मेरो सिरैमा। फुल्न त फुल्यो गुराँसै फुल्यो अप्ठ्यारो भिरैमा।
यहाँको आवाज सुनिराख्दाखेरि छिमेकी मुलुकमा जति पनि उस्तादहरू हुनुहुन्छ उहाँहरूसँग मेल खान जान्छ यहाँको आवाज।
हो, हस्, thank you.
धेरैजनाले मन पनि पराउनुहुन्थ्यो। सानैदेखि यहाँको आवाज सुन्दै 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 हुर्किराखेकी हुँ म, तर अहिले हेर्दाखेरि पनि जतिखेर मैले यहाँलाई जस्तो देखेको थिएँ त्यस्तै हुनुहुन्छ।
हो, thank you so much. यो सबैको माया हो, सबैको आशीर्वाद हो।
हजुर
ठुलो बडाले आशीर्वाद दिनुहुन्छ होइन, सानोले माया दिनुहुन्छ, साथीभाइहरूको शुभकामना छ।
हजुर।
त्यसै लागि आनन्द कार्कीको आनन्दमय जीवन छ।
जति बेला आनन्दले आफ्ना सङ्घर्षहरू छँदै नै छन्, आफ्ना आवाजहरू दर्शकमाझ पुर्याइराख्नु भएको थियो, अब अहिले पनि हुन त गरिराख्नु भएको छ, त्यतिखेरको जस्तो धेरै गर्नुभएको छैन। यतिखेरको सिचुएसन सङ्गीतको क्षेत्रलाई ह्यान्डल गर्ने कोही आउनुभएको छ, कोसिस गर्नुभएको छ कुनै सङ्घ संस्थाबाट कि आफ्नै सामाजिक क्षेत्रमा गाउँठाउँको लागि खटिराख्नु भएको छ यहाँ?
म आफ्नै हिसाबले खटिरहेको छु र अब सङ्गीतको क्षेत्रबाट पनि सङ्गीतबाट कसरी चाहिँ हामीले सेवा गर्ने समाजमा, किनभने कि सबै मान्छे नेगेटिभ सोच बढी छ, हाम्रो प्रदूषण भनौँ न, त्यस कारणले त्यसलाई चाहिँ क्लियर गर्नलाई पोजिटिभ म्यासेज दिने सङ्गीतले नै दिन सक्छ के।
हजुर
र हाम्रो नेपालमा सङ्गीतको धेरै चाहिँ कमी छ के। त्यस्ता सिर्जना, त्यस्ता सङ्गीत, त्यस्ता कलाकारहरूको जुन जुन राम्रो चिज गर्न खोज्छन् उनीहरूलाई प्रोत्साहन दिने ठाउँ पनि कमै छ। त्यसले गर्दा म सकभर मेरो तर्फबाट चाहिँ आउने जेनेरेसन, आउने गाउँठाउँमा जहाँ गए पनि सङ्गीतले नै सेवा गरौँ, सकभर मेरो स्वरलाई संसारभरि पुर्याउँ र नेपाललाई संसारभरि चिनाउँ भन्ने चाहिँ मेरो चाहिँ धारणा छ।
चिनाइसक्नु भएको छ नि, अझै पनि चिनाइराख्नुपर्ने जरुरत छ र?
मतलब संसारभरि भन्दा चाहिँ अरू देशको व्यक्तिले पनि चिनुन् हाम्रो सङ्गीतलाई, हाम्रो नेपाली म्युजिकलाई भन्न चाहन्छु म।
तर जुन अघि यहाँले सुनाउनु भयो यस्तो वेटी भोइस भन्छ होइन, एकदम मिठो स्वर भएका कलाकारहरू अझ गायकहरूको कुरा गर्नुपर्दा एकदम कम हुनुहुन्छ नि यतिखेरको अवस्थामा।
एकदमै कम छन्, यस्तो भोइस मलाई लाग्छ छैन।
हजुर।
जुन आनन्द कार्कीको भोइस त्यस्तो छैन, जुन प्लेब्याकमा सुहाउँछ आनन्द कार्कीको भोइस, जुन एउटा खिलेर आवाजको जुन आउनुपर्ने त्यो छैन।
हजुर
त्यसलाई दुई चारजना थिए, जस्तो नारायण दाई हुनुहुन्थ्यो, एउटा भोइटी भोइस, बच्चु कैलाश दाई हुनुहुन्थ्यो, त्यसपछि आनन्द कार्कीको भोइस छ, त्यही हो।
हजुर, त्यही हो। अर्को गीत सुन्छौँ नि, यहाँले नयाँ अर्को गीत पनि गर्नुभएको छ, विभिन्न टेलिभिजनहरूमा भिडियो पनि बजिरहेका छन्, स्वयं यहाँ अभिनय पनि गर्नुभएको छ, कतिपय गीतहरूमा यहाँ आफै पनि अभिनय गर्नुभएको छ है।
हजुर हजुर हजुर, अभिनय गर्नुपर्ने रहेछ कि।
हजुर
मलाई त्यो फिल किन भयो भने कि पहिले चाहिँ हामी चाहिँ अब सिङ्गरले चाहिँ अभिनय गर्नु हुँदैन र कुनै कुनै सिङ्गरले गर्छन् अभिनय पनि, तर गर्नु हुँदैन, मोडलहरू राखेर गर्नुपर्छ।
हजुर
तर त्यो मोडल राखेर चाहिँ हामी विदेशमा जाँदाखेरिमा चाहिँ कति ठाउँमा चाहिँ कन्फ्युज हुँदो रहेछन् मान्छे, यो गीत त मोडलको नामले नि यो तपाईँले गाएको हो भन्ने पनि भएको छ, फिल्मको पनि त्यस्तै भएको छ।
हजुर,
त्यसलाई सकभर चाहिँ आफूलाई नै प्रेजेन्ट गर्ने, अब अलिकति ठिकठाकै छु।
होइन होइन, राम्रो देखिनु भएको छ। अहिले नयाँ भिडियोमा पनि मैले हेरिसकेकी छु, टेलिभिजनहरूबाट बजिरहेका छन्, स्वयं यहाँले नै अभिनय गर्नुभएको छ।
हजुर हजुर हजुर,
सोही गीत अलिकति स्मरण।
अब त्यो झट्ट अहिलेसम्म ठ्याक्क आइसक्यो, आएन यो गीत।
हजुर
मलाई लाग्छ नेक्स्ट उसमा चाहिँ म अभियसली एकदमै तयारी गर्छु।
हुन्छ, पक्का केही छैन, हामी पुरानै गीत सुनौँ कुनै।
हजुर। यी हल्लाहरू हुन् तिमीले सुनेका, कसैसँग मैले मुटु साट्या छैन, नपत्याएर चिरेर यो छाती, तिमीलाई कहिले मैले ढाँट्या छैन।
यस्ता गीतहरू अहिले छन् त,
अहिले छैनन्।
धेरै खोज्दाखेरि पनि पाउँदैनौँ।
हजुर।
जब तपाईँहरू यो गीत गाउनुहुन्थ्यो, रेडियोबाट गीतहरू घन्किरहेका हुन्थे, त्यतिखेर एउटा युवाले अर्को युवतीलाई सोच्ने तरिका यो गीत सुनेर अर्को युवतीले अर्को युवालाई स्मरण गर्ने कुराहरू अहिले धेरै टाढा पुगिसके, धेरै गाह्रो भइसक्यो।
अब यो गीतले त धेरैलाई चाहिँ अझै पोजिटिभ बनाइदिएको छ। फ्यामिलीमा प्रब्लमहरू, हल्लाहरूको कुराहरू आउँदाखेरिमा यो गीतले चाहिँ सल्भ गरिदिएको छ कि
हजुर हो।
सबैको जीवनमा जीवनलाई चाहिँ यसले यो गीतले चाहिँ भनौँ न राम्रो बनेको छ। अब घर परिवारमा पनि कतिले केही कुरा सुनायो भने आनन्द कार्कीको गीत सुन भन्ने पनि थियो त्यति बेला।
उदाहरण थियो त्यतिखेर।
सबैको जीवनमा आधारित गीत हो यो।
हजुर, यहाँ गायनमा हिरो हुनुहुन्छ, मान्छे पनि हिरो हुनुहुन्छ, कुनै बेलामा चलचित्र खेलौँ जस्तो लागेन, सोच बनाउनु भएन?
हजुर हजुर, thank you. अब चलचित्र होइन गर्न चाहिँ धेरै पहिले पनि गरियो, जस्तो एउटा कलाकार फिल्म धेरै अगाडि सुरुमा गरिएको थियो, त्यसपछि आजको युवा भन्ने, जसरी अब फ्यामिली तेल उसमा पनि मोडलिङ गरेँ मैले होइन, गीतहरू पनि गरेँ।
हजुर
तर अब त्यसमा गइसकेपछि चाहिँ फेरि यताको चाहिँ अलिकति कमी सिङ्गिङ लाइनमा, किनभने मेरो चाहिँ सोच जहिले पनि एउटै लाइनमा मान्छे सक्सेस भएको छन् अहिलेसम्म पनि, दुईवटा लाइनमा कुनै पनि कलाकार सक्सेस भएको देखिएको छैन मैले पुरै, मतलब यो युरोपतिर चाहिँ अर्कै कुरा होला, तर एसियन कन्ट्रिजमा त्यस्तो देखिएन कि।
हजुर,
त्यसैलाई मैले सिङ्गिङलाई नै रोजेँ, किनभने त्यो चलिरहेको बेलामा फट्ट अर्कोतिर काम गर्दाखेरि अप्ठ्यारो होला भनेर।
एकताका नलिना चित्रकारसँगको विज्ञापन यहाँको अहिले पनि तेलमा बक्सामा आइरहेको हुन्छ, एकदमै जीवन्त विज्ञापन गर्नुभएको छ, केही विज्ञापनहरूमा अभिनय पनि गर्नुभएको छ यहाँले, त्यहीबाट आफ्नो सोख पुरा गर्नुभयो, हिरो भन्ने सपना चाहिँ।
हजुर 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 हजुर। त्यसैमा सोख पुरा गरेँ। अब फ्युचरमा चाहिँ एउटा मेरो जीवनमा आधारित एउटा चलचित्र बनाउने कुराहरू भइरहेको छ। अब त्यसमा चाहिँ सायद म आफै खेल्छु होला, होइन? त्यो चाहिँ हेरौँ, भविष्यको कुरा हो।
भविष्यको कुरो सोच चाहिँ छ यहाँको चलचित्र।
सोच चाहिँ अब राम्रो चिज, राम्रो स्टोरी र मान्छेले आइसकेपछि एउटा जीवन्त रहोस्, होइन? यी हल्लाहरू जस्तै त्यो चलचित्र पनि रहोस्, सबैले मनमा राख्न सकुन्, त्यो मेरो सोच छ।
हजुर हजुर
र अरू चाहिँ अब गीतहरूमा चाहिँ अब आफूले मोडलिङ गर्ने र जुन मेरो विज्ञापनमा चाहिँ जुन मैले फ्यामिली तोरीको तेल गरेको थिएँ, त्यसमा चाहिँ अब त्यो फोटो हेरेर र धेरै नै त्यो पपुलर छ। यो चाहिँ 10-15 वर्ष नै भइसक्यो भनौँ।
हजुर,
म फर्स्ट टाइम मैले 5-5 वर्षको कन्ट्याक्टमा 5 वर्ष त्यो गरेँ, त्यसपछि त्यो धेरै सक्सेस भयो। त्यो फेरि 5 वर्ष गरेँ, फेरि सक्सेस भयो, फेरि 5 वर्ष, अहिले 15 वर्ष भइसक्यो त्यो। मान्छेलाई हजुर, मान्छेले हेर्ने बित्तिकै यही तेल किन्नुपर्छ अरे क्या।
रोयल्टी आइरहेको छ। रोयल्टी आउने चलन छ कि छैन?
हल्का आइरहेको हुन्छन्।
र रोयल्टीको कुरा मैले ठ्याक्कै उठाएँ।
हजुर
अहिले विभिन्न सङ्घ संस्थाहरूले रोयल्टी समाज छ र जति पनि चर्चामा रहनुभएका सदाबहार गायक गायिकाहरूलाई रोयल्टी दिने प्रचलन छ।
हजुर।
यहाँ सहभागी हुनुहुन्छ कि हुनुहुन्न? यहाँले रोयल्टी पाइरहनु भएको छ कि छैन?
अब मैले सुरुमा चाहिँ 2-3 चोटि पाएँ रोयल्टी समाजबाट, त्यसपछि पाएको छैन, होइन?
हजुर
तर अब सुन्नमा आउँछ, होइन? अब जस्तो अब ठुल्ठुलो कम्पनीहरू छन्, उनीहरूले चाहिँ अब अलिकति हामीलाई चाहिँ त्यो पारदर्शी नदेखाएर उनीहरूले चाहिँ अब आइट्युन्समा यताउतामा चाहिँ उनीहरूले गर्छन्, तर त्यसको रिजल्ट चाहिँ आएको छैन कि। प्रब्लम हाम्रो नेपालमा के छ भने कि हामीले गएर आफै खोज्नुपर्ने अवस्था हुन्छ कि कलाकारहरू त्यति गर्दैनन् कि गएर कम्पनीमा खोजेर यो मेरो गीत हेरिदिनुहोस्, यो हेरिदिनुहोस्, कति एकाउन्ट्स भएको छ, के छ कसो छ, यस्तो कुराहरू गर्दैनन्। त्यो भ्याउँदा पनि भ्याइँदैन कलाकारहरूलाई। तर कम्पनीको दायित्व हो कि कम्पनीले चाहिँ हामीलाई चाहिँ सम्झेर याद गरेर हाम्रो एकाउन्ट्सहरू क्लियर गरिदिनु पर्छ जस्तो लाग्छ। किनभने कि अरू कन्ट्रिजहरूमा चाहिँ कलाकारहरूलाई घर घरमै पैसा आउँछ।
हजुर,
जस्तो इन्डियाको 2-3 वटा प्रोजेक्ट गरेको थिएँ मैले, घरमै पैसा आउँछ मलाई एभ्री मन्थ जस्तो, एभ्री 2 मन्थ्समा यस्तो।
हो।
तर नेपालको कुनै कम्पनीमा यत्रो गीतहरू गरे आउँदैन कि। गएर भन्यो भने चाहिँ फेरि उनीहरूलाई 2-3 दिन 4 दिन आलटाल गरिदिन्छन्। आलटाल गर्ने बित्तिकै हामी पनि बिर्सिहाल्छौँ, हामी पनि अब सोमा कता कता बिजी हुन्छौँ। फेरि 6 महिना बितिसक्यो भने फेरि 6 महिनापछि गयो फेरि त्यही कुरा, अनि वाक्का दिक्का भएर अब छुटेको छ। तर अब रोयल्टी समाजहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ पहलहरू गरेर केही गर्छु भनेको छ, तर त्यो रिजल्ट त्यति राम्रो आउन सकेको छैन।
यसै कुरामा मैले एउटा कुरो जोड्न चाहेँ। धेरै गीतहरू गाइसक्नुभएका, अमर गीतहरू गाइसक्नुभएका गायक गायिकाहरू जब जीवित रहनुहुन्छ तबसम्म उहाँहरूको मूल्य बुझ्नुहुन्न, कसैले पनि महत्त्व बुझ्नुहुन्न।
हजुर हजुर हजुर
जब यो संसार छोडेर जानुहुन्छ तब चर्चा र परिचर्चाहरू भइरहेका हुन्छन्। यो दोष कसको हो?
हजुर हजुर। अब त्यो हाम्रो समाजकै दोष भन्नु पर्यो, समाजमै बसेका व्यक्तिहरूको दोष हो नि, भएको चिजको कदर गर्दैनन् नि। अब हाम्रो पशुपति भगवान, पशुपतिनाथ भगवानका हामीहरू धेरै कम जान्छन्, होइन?
हजुर,
तर बाहिरको विदेशको मान्छेलाई चाह छ नि, पशुपतिनाथमा बस्छन्, पशुपतिनाथको मन्दिरमा पूजा गर्न जान्छन्, बाहिर हो भने जस्तै अब यहाँ भएसम्म त्यसको भ्यालु छैन, म्युजिककै भ्यालु छैन।
नजिकको तीर्थ हेला
कुनै पनि मन्त्रीहरूलाई, कुनै सरकारी पदको व्यक्तिहरूलाई सोध्यो भने कुनै कलाकारलाई चिन्दैनन्, होइन? त्यो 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 इन्ट्रेस्टको कुरा हो, आफूमै आउनुपर्छ त्यो इन्ट्रेस्ट। अब इन्डियाको कलाकारको सोध्यो भने उनीहरू सबै भनिदिन्छन्, मोहम्मद रफीदेखि किशोर कुमारदेखि सबै। तर यहाँको कलाकारहरू को को सिङ्गरहरू छन् भने उनीहरू त्यो सायद जस्तो एफएम रेडियोहरूले पनि धेरै कम रेडियोले चाहिँ नाम पनि भन्ने गरेका छन्, नभए त्यसै गीत बजाइदिएको हुन्छ। त्यस कारणले पनि होला धेरै कुराहरू छन् जुन कलाकारहरूलाई चाहिँ जुन त्यो रिस्पेक्ट पाउनुपर्ने त्यो रिस्पेक्ट पाउन सकेको छैन।
पाएको छैन र सरकारी तवरबाट पनि यो पहल हुनु जरुरी छ।
एकदमै जरुरी छ। त उनीहरूले अब त्यो यहाँको सिस्टमै मैले बुझेको छैन।
हुन त म
जति बुझ्न चाहे त्यति केही नबुझेको जस्तो फिल हुन्छ।
हजुर हजुर, त्यसै लागि चाहिँ मस्त मस्त मौला भन्छ नि, काहीँ नबुझ्ने, आफ्नो सङ्गीत गर्ने र साधनामा लिप्त भएपछि आफ्नो यो त्यो अर्कै फरक हुन्छ।
अझ हजुर, साधनामा लिप्त हुने।
यतातिर धारमा गयो भने फेरि फ्रस्ट्रेसन सुरु हुन्छ, यो भएन त्यो भएन, धेरै कम्प्लेनहरू सुरु हुन्छ कि आफ्नो आफूलाई।
हजुर, एउटा फेरि हामी पुरानो स्मरण गरौँ दर्शक महानुभावलाई यहाँको आवाज।
एउटा चाहिँ म चलचित्रको गीत जुन मेरो 91 इङ्ग्लिस डेट भनौँ न, त्यसमा चाहिँ फर्स्ट टाइम मैले इन्डियामा गएर शम्भुजित बास्कोटा दाई, स्वर्गीय हाम्रो डाइरेक्टर साहब हाम्रो दिपक रायमाझी, उहाँहरूले लिएर जानुभएको थियो क्या मुम्बईमा कसम फिल्मको।
हजुर हजुर हजुर।
धेरै चर्चित अहिले रिमिक्सहरू पनि बने त्यसको। त्यो गीत चाहिँ त्यो मैले गाएको, फेरि अब दर्शकहरूलाई कहिलेकाहीँ रिमिक्सवालाले नामै भन्दैन।
ओहो,
त्यसको ओरिजिनल सिङ्गर चाहिँ म, उदित नारायणजी र हाम्रो दिपा नारायणजी हुनुहुन्छ। सुन सुन मायालु जोडी हो, मायालु जोडी हो, नचोराउनु मायाको डोरी हो, वनमा फुल्यो फुल, वनमा फुल्यो फुल, माया जीवनमा नगर्नु है भुल, अलिकति मात्रै हो पिएको, मात्रै हो पिएको, लौ न मैले जात्रै नै देखेको, कस्तो लाग्यो झ्वाम, कस्तो लाग्यो झ्वाम, मेरो साथीको मिस्टर वाङ हो नाम।
नाचो। खोइ त अहिले यस्ता गीतहरू आएका छन् केही, तर छिट्टै हराउँछन्, कारण हामी पनि बुझ्न सकिरहेका छैनौँ।
हजुर हजुर।
यहाँले अघि भन्नुभयो नयाँ पुस्ताका भाइ बहिनीहरू सबै आफै गाउन खोज्नुहुन्छ, आफै सङ्गीत गर्न खोज्नुहुन्छ, आफै शब्द लेख्न खोज्नुहुन्छ भन्नुभयो।
अब यो गीत किन भयो, किनभने शम्भुजित दाई पनि गायक हो नि, उहाँ पनि मिठो गाउनुहुन्छ, उहाँको गीतहरू पनि हिट छन् होइन।
हजुर, गाउनुहुन्छ, धेरै गाउनु पनि भएको छ। हजुर
तर पनि उहाँले चाहिँ यो गीतमा योले गायो भने झन् राम्रो हुन्छ भनेर उहाँले दिनुभयो नि होइन।
हजुर
त्यसमा अब उदितजीले गाउनुभयो, दिपाजीले गाउनुभयो, मैले गाएँ, त्यो गीत कति राम्रो भएर अहिलेसम्म पनि फेमस छ त्यो सङ होइन।
हजुर।
र हरेक
कहिलेकाहीँ सोच्नुहुन्छ हाम्रो अहिलेको जुन धारमा बगिरहेका सङ्गीतहरू कुन अवस्थामा पुग्ला भन्ने सोच्नुहुन्छ यहाँले?
अब ठ्याक्कै अब फेरि आजभन्दा 50 भनौँ न 60 70 80 वर्ष अगाडिको जस्तो थियो नि, ठ्याक्क नै उताको कपी यता गर्ने चलन आउला भन्ने पिर भइसक्यो कि, किनकि नयाँ क्रिएसनै मैले देखाएको छैन। उताको ठ्याक्कै कपी अहिलेसम्म चलिरहेछ, अहिलेको गीतहरू पनि त्यस्तै प्रकारका छन्। अनि लोक भाकाका पनि दोहोरीका गीतहरूलाई मिसाएर शब्दहरू जोडेर चाहिँ गीत बनाइदिएको छ कि पहिले त।
चिन्ता लाग्छ कहिलेकाहीँ?
हजुर, किनभने सङ्गीतलाई त उनीहरूले अझै अगाडि लिएर जानुपर्छ, राम्रो राम्रा शब्दहरू खोजेर गीतकारले लेख्नु पर्यो नि, कालीप्रसाद रिजाल दाईहरूले लेख्नु पर्यो, दिनेश अधिकारी दाईहरूले लेख्नु पर्यो त्यो चलचित्रमा होइन। र सङ्गीतकारले सङ्गीत दिनु पर्यो, गायक राम्रो गायकलाई गाउन दिनु पर्यो, मेरो भन्न कारण।
गाउनु पर्यो, दिनु पर्यो। कार्यक्रमको अन्त्यमा छौँ हामी।
हजुर
यहाँ धेरै चिन्तित हुनुहुन्छ गीत सङ्गीतसँग सम्बन्धित रहेर, किनभने विगत वर्षौँदेखि यहाँले यसै क्षेत्रमा आफ्ना गीतहरू प्रस्तुत गरिराख्नु भएको छ होइन?
हजुर।
धेरै चिन्नु भएको छ, धेरै बुझ्नु भएको छ, धेरै मनन गर्नु भएको छ। अन्त्यमा फेरि एउटा पुरानो अन्तिम कार्यक्रमको अन्त्यमा छौँ।
लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई। लाग्छ मन हेरिरहँ एकनास तिमीलाई, जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
यही गीतमा सधैँभरि जीवन व्यतीत गरिरहँ जस्तो लाग्छ। यति मिठास गीतहरू यहाँले रेकर्ड गराउनु भएको छ।
हजुर हजुर।
आज जनता टेलिभिजनको कार्यक्रम सन्दर्भलाई महत्त्वपूर्ण समय प्रदान गर्नुभएको छ। हामी खुसी छौँ।
र
अझै पनि राम्रा गीतहरू लिएर आउँदै हुनुहुन्छ।
हजुर
नयाँ युट्युबमा रिलिज भइसकेको छ।
हजुर।
कार्यक्रमको अन्त्यमा के भन्न चाहनुहुन्छ आज?
अन्त्यमा यही भन्न चाहन्छु कि जनता टेलिभिजन, जनताको टेलिभिजन र यति राम्रो टेलिभिजन सधैँ एकदम संसारभरि यो जनता टेलिभिजनको नामै नाम होस् र सङ्गीतमय होस् टेलिभिजन। र यहाँको सबै परिवारलाई भन्न चाहन्छु एकदमै धन्यवाद, उहाँ बोलाउनु भयो र सन्दर्भ कार्यक्रमको मेन होस्ट र यति सुन्दर, यति ग्रजेस एकदम शोभाजीलाई thank you so much भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। आगामी यात्रा अझै शुभ रहून्, यहाँको इच्छा आकाङ्क्षा पुरा रहून्, हाम्रो शुभकामना।
Thank you, thank you.
जनता टेलिभिजनको कार्यक्रम सन्दर्भ आजलाई यति नै। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ गायक आनन्द कार्कीज्यू हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।